ओ कति डेन्जर डेन्जर हुन्छ हौ, घरि के हुन्छ घरि के हुन्छ भनेर डर लाग्यो, डर लाग्यो। सुनसान जग्गा,
हालत यस्तो खराब।
कतिचोटि यस्तो पनि भइसक्यो, एक्सिडेन्ट पनि भइसक्यो।
आवाजबाट थाहा पाइसक्नु भयो होला, किनकि यहाँ यति ठुलो साउन्ड आइरहेको छ कि। साथीहरू एकदम अहिले त्यति चिसो पानी छ,
हेलो, आज म जाँदैछु।
डल्लो हावा पानीले ठेकिरहेको छ है, कस्तो डर लाग्यो मलाई त। हेलो हाई सेवा सेवा नमस्ते, good morning everyone, welcome back to the new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम सन्चै छौँ। मलाई चाहिँ अलिक सन्चो छैन, हिजो अलिकति मेघ लागेसम्म हामी बाहिर थियौँ, त्यही भएर हल्का चिसो लागिरहेको छ। फेरि आज हामी बाबाहरू लिएर बाहिर जाँदैछौँ। आज पनि
धन्यवाद।
त्यही भएर भिडियो मेरै लागि कति राम्रो हिमाल देखेको।
हेलो, अनि मैले साथीहरू,
खोला कति सफा देखिरहेको
हिमाल
साथीहरू, साथी
हिमाल त्यस्तै। यो मेलम्ची त त्यही हिमालबाट आएको हो कि क्या हो?
हो हो हो, अनि त्यो हेर्नु न उताबाट नि अङ्कल ऊ यस्तो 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 गरेर आउँछ नि त
यस्तो धान पाकिरहेको छ।
यो त ठ्याक्कै दसैँको बेला हो नि, हेर्नु।
हजुर, यस्तो धान पाकिरहेको छ यता।
साथीहरू, होइन कि
साथीहरू,
गजब बेइज्जती है।
हामी चाहिँ रमाइलो गरेर हिँडिरहेको छौँ।
हामी चाहिँ रमाइलो गरेर हिँडिरहेछौँ।
यतापट्टि धान देखाइ।
साथीहरू, होइन कि मैले यो, तर यो मैले गेस गरेको हो।
बतास बतास
यो पहिला म 2 टाइम्स आइसकेँ, तर अर्को बाटो फर्स्ट टाइम यो बाटो हिँडिरहेको छु। हामीहरू बेलुका मात्रै फर्किने हो, राति भइहाल्छ।
हेलो साथीहरू, अहिले हामी कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई आवाजबाट थाहा पाइसक्नु भयो होला, किनकि यहाँ यति ठुलो साउन्ड आइरहेको छ कि। यो चाहिँ मेलम्ची खोला। यस, हामी चाहिँ आज मेलम्ची आइपुगेको छौँ साथीहरू। सो म चाहिँ त्यहाँबाट अलिक मलाई देखेको थिइनँ है, अनि यहाँबाट नजिकै देखाउँदैछु तपाईँहरूलाई है त।
चाबी लाग्छ कि
ओ यहाँ चाबी लगाएर रहेछ है, यही छ क्या हामी मेलम्ची त होला।
यो मेलम्ची नै हो।
यति ठुलो खोला, ओ my God.
अनि उताको चाहिँ के हो त?
खै
उताबाट
उताबाट नि आएको छ, कति ठुलो साउन्ड। अम्मा, यसले त बगाइहाल्छ नि त मान्छे त है।
किन बगाउँदैन त यत्रोले?
यति ठुलो आवाज गरिरहेछ, आम्मा, अरू नदी जस्तै गरिरहेछ हौ है। यहाँबाट जाने बाटो चाहिँ रहेछ, तर चाबी रहेछ
सौखा भन्दा अलिक सानो रहेछ,
हो।
सभा भन्दा नि सानो।
कति राम्रो डाँडाहरू देखेको है, आमा कस्तो राम्रो नेचर, यति ब्युटिफुल छ है नेपालको नेचरहरू यति राम्रो छ।
यहाँबाट हेर्नु, पानी हेर्नु,
आऊ पाली
हेरी,
यहाँदेखि जाने ठाउँ पो रहेछ।
छ रहेछ यहाँ, बन्द छ चाबी।
वाउ,
अँ
चाबी लाउनु छ यहाँ
कस्तो राम्रो देखेको हौ, my God है।
यो।
सो हामी चाहिँ यो ब्युटिफुल नेचरको मुनि, अनि यहाँ हामी आउँदाखेरि यति धेरै हिमालहरू देखिरहेको थियो है,
थिएन, अहिले देखेको थिएन, होइन अघि पनि देखेको थिइनँ।
अहिले त देखेको थिएन। अनि हामी चाहिँ अब यहाँ खाना खान लागेको छौँ है साथीहरू। अनि यहाँ चाहिँ भिनाजुको प्रोग्राम पनि छ है, कन्सर्ट।
छैन।
अनि अब let's see हामी मेलम्चीको ब्युटिफुल वेदरमा आएर इन्जोय गर्दैछौँ।
वाउ, मैले तर अस्तिको अनुभव
ल हाम्रो खाना पनि आइपुग्यो है साथीहरू। अब चाहिँ यहाँ होइन यस्तो राम्रो छ, यतापट्टि नदी बगिरहेको छ मेलम्ची। हामी यतापट्टि यस्तो मिठो मिठो
है के खाने खाने भयो कि खाने।
वा हेर्दै यस्तो मिठो देखिया छ है, एकदम टेस्टी देखिया छ। Let's see.
माम खाना आऊ आऊ।
तर मिठो रहेछ हो माछाको सुप है। आमो बेबी
ऊ चाहिँ हजुरले
बिरङ हातले।
म हातमै खान्छु। हुन्छ नि।
ल हामी चाहिँ खाना खान लाग्यौँ।
आहा।
वाउ कालीहरू चाहिँ यहाँ यो प्रकृति देखेर छक्क परिरहेको छु म चाहिँ। हजुर हजुर, वाउ गुड। अब
आलु खाइ, आलु खाइ।
यो चाहियो के बाबुलाई?
माछा।
गिभ मी भनेको जिम्मी भन्छ। पोखो हुन्छ है पोखो, कस्तो अनुहार बनाएर पोखो गरेको एउटा। काका त छैन, यो नमिठो रहेछ छे। अनि यो चाहिँ हामी hotel Melamchi river side इनमा हामी चाहिँ अहिले खाना खाएर यति मिठो खानाहरू पनि भयो है साथीहरू। अनि खाना पनि इन्जोय गऱ्यौँ, बाबुहरू पनि एकदम इन्जोय गरिरहेको छ। यस्तो लोकेसन यति राम्रो छ, यति राम्रो छ है। यहाँ खोलाको छेउमा बसेर खोलाको वादिया हेर्दै खाना खानुको मजा। अनि यति राम्रो स्वच्छ हावा आइरहेको छ कि त्यो यस्तो फिल भइरहेको छ। हाम्रो पहिले बेसीबारीमा यस्तै खालको हावा आउँथ्यो कि, अनि त्यो फिल भइरहेको छ कि मलाई चाहिँ। हाम्रो चाहिँ अरुण नदी छेउमा बेसीबारी थियो, अनि त्यहीँको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। तर त्यति साह्रो गर्मी चाहिँ होइन है यहाँ, तर हावा त्यो खोलाको हावा चाहिँ त्यस्तै आइरहेको छ। हामी एकदम इन्जोय गरिरहेको छौँ साथीहरू, एकदम रमाइलो भइरहेछ। खोला यस्तो राम्रो देखिरहेको छ है साथीहरू। हामी चाहिँ यहाँ हजुर तल जाऊँ। यहाँ चाहिँ आयो प्रोग्राम स्टार्ट हुँदै रहेछ साथीहरू। अहिले कति बजी? यताबाट आउनु। अहिले यति मजाले घाम लागिरहेको छ। अनि यहाँको वेदर देखेर यति मन खुसी भइरहेको छ, यति धेरै रमाइलो लागिरहेको छ हामीलाई, हामी सबैजनालाई, किनकि यो यति नजिक छ है हजुर, यति नजिक छ है, यति राम्रो पानी देखेको छ फेरि निलो निलो झर्ना। ए यहाँ नजिक झर्ना पनि रहेछ है, सानो झर्ना, मन्दिर अनि झर्ना।
सानो झर्ना है,
यो नजिक नजिक गएर तपाईँहरूलाई देखाउनको लागि जाँदैछु है साथीहरू। अनि यो चाहिँ परारको सालको के भन्छ बाढी पहिरोले यति धेरै बगर लिएको रे यो, नत्र यहाँ नजिक बगर चाहिँ थिएन अरे, यहाँ खेतै खेत थियो अरे है।
तल जाऊँ न तल।
अनि यो चाहिँ अझ यस्तो बनिएको रहेछ। ल ल अब बाटो चाहिँ अलिकति बिस्तारै बिस्तारै बिस्तारै, ओ सरी सरी म आएँ है।
एकछिन फर्स्ट म जान्छु।
बाई the way अघि हामीले खाएको माछा चाहिँ यही खोलाको अरे साथीहरू। अनि यस्तो मिठो थियो, यस्तो टेस्टी थियो, एकदमै इन्जोय गरेर खायौँ। यति मिठो थियो खाना पनि। वाह, आऊ धेरै पछि धेरै पछि यसरी खोलामा आउन पाइएको छ है साथीहरू। 10-11 वर्षपछि नै होला मेबी हामी यहाँ खोलामा आएको। यहाँ प्राकृतिकको बिचमा अनि यस्तो मिठो वेदर भइरहेको छ, प्लस यस्तो राम्रो पानी, सङ्लो सफा स्वच्छ पानीको छेउमा आएर एकछिनलाई इन्जोय लिन त एकदमै रमाइलो हुन्छ, किनकि यति ठुलो आवाज पनि आइरहेको छ यो खोलाको। अनि लाग्यो चाहिँ मलाई यो खोला चाहिँ हाम्रो अरुण नदी जस्तै नै, किनकि यति ठुलो आवाज गरेर बगिरहेको छ, किनकि यो खरे खरे टाइपको भएर पनि होला, खरे भन्नाले चाहिँ अलिकति ओह्रालो ओह्रालो टाइपको, त्यही भएर पनि यस्तो साह्रो कराएको होला, किनकि ढुङ्गै ढुङ्गा छ। यो मेरै छेउमा छ है, म यहीँ नजिकै छु है। यस्तो मजाले पानी कराइरहेको छ। वाउ, यति ठुलो छ है पानी चाहिँ। तर साथीहरू एकदम त्यति चिसो पानी छ।
हेलो, आज
I can't explain how I am feeling right now. एकदमै एकदमै चिसो। यो माथि त हिमाल देखिरहेको छ, अघि हामी खिच्दै खिच्दै आएको थियो, एकदमै नजिकै हिमाल देखिरहेको थियो, त्यही हिमालबाट पानी बगेको होला। यो चाहिँ चिसो
ओ ओ ओ ओ
एकदमै ठन्डै।
उहाँ पुरै फोटो दिइरहेको छ। हजुर
हामीहरूको लागि यो
सोनी बाबु पनि एकदम इन्जोय गर्। न एकैछिन, होल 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 दिन चिप्लो हुन्छ के सुन्दैन हौ, कस्तो रहेछ हो। यसरी बस्नु, यसरी उहाँ पुगिहाल्नु भयो। अब एउटा फोटो लिनु। यति डह्रो हावा पानीले ठेलिरहेको छ है, यही नजिकै त। तपाईँ चाहिँ किन जानुभएको त? म पक्रिन आउँछु। अलि अलि बस्नु बस्नु बस्नु, चिप्लो हुन्छ। कति मलाई त कस्तो डर लागेको, चिप्लिन्छ भनेको कस्तो नसुनेको। चिप्लो हुन्छ के लिबु तिमी? I'm so scared के यसरी जाँदाखेरि त यति पानी देखिरहेको छु।
कस्तो बनाएर ठेलेको, कस्तो बनाएर ठेलेको।
अनि पानीले ठेल्छ नि काली। सो मैले चाहिँ फोटो खिच्नु भनेर ड्रेस पनि चेन्ज गरेको।
हेरी एउटा नै खुट्टा उचालिदिरहेको छौ।
अँ कस्तरी खुट्टा उचालिदिन्छ। ल हामीले यति धेरै इन्जोय गऱ्यौँ है साथीहरू, एकदमै खुट्टा त डर थाप्ने रहेछ कि त्यो पानीमा र आफ्नो प्रेसरले। यहाँ माछा मार्दै हुनुहुन्छ है। ल उता जानु नदिनु लिपुलाई। आमा आएन नि माछा, कस्तो डर लाग्यो मलाई त।
म पनि जाउँ न।
नजाउँ उता जानु हुँदैन, लिपुलाई पक्रिनु त। उहाँहरू त अनि पानीमा खेलिराख्नुहुन्छ र थाहा हुन्छ। कता प्रकारले ल्याउँदो रहेछ है पानी, कहाँदेखि कहाँसम्म छ भन्ने थाहा हुन्छ नि त। आमामामामा आमामामा यति गहिरो रहेछ है। लिपा आउँछ, लु बाबाले बोलाउनु भयो। हामी चाहिँ जान लाग्यो।
सुन्ने होइन त? अनि यहाँनिर मादल पनि बजाउनु पर्नेछ। अब थाक्लेको तामाङको छोरो हो, मादल पनि बजाइन्छ, डम्फु पनि बजाइन्छ होइन। टक्क लाएर नगेन्द्र गुरुसँग म अहिले बेला डुओ गर्दैछौँ। ओके, यति बेला उहाँको लागि जोरदार ताली बजाइदिनु होला। Thank you very much.
Lemchi Deepawali साँझ, जुन चाहिँ साँझको बेलामा हामी कार्यक्रम गर्छौँ भनेर यो योजना बनाएका थियौँ, तर दिउँसोदेखि नै यो औपचारिक कार्यक्रम गर्दै सुरु गर्दैछौँ।
मादल चेक गरिदिनुहोस्, मादल।
तसर्थ धेरैजनालाई घामले गर्दा पनि गाह्रो भइरहेको छ होला, मलाई पनि एकदमै गाह्रो भइरहेको थियो। मलाई भन्दा त सम्भवतः हाम्रो अतिथिगणलाई पनि एकदमै गाह्रो भइरहेको छ जस्तो लाग्छ। तर केही छैन, हाम्रो प्रस्तुतिहरू छन्, योबाट पनि अलिकति रम्ने झुम्ने माहौल बन्दैछ। तसर्थ यसैमा देख्न सक्नुहुन्छ उहाँको फोटो छ, सिङ्गर गायक योगेश लामा भनेर, र अहिले तपाईँले देख्न सक्नुहुन्छ मादलमा पनि हुनुहुन्छ उहाँ, भेरी भर्सटाइल योगेश लामाज्यू। र साथसाथै हामी माझ हुनुहुन्छ वरिष्ठ बाँसुरी वादक नगेन्द्र राईज्यू। उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। हाम्रो प्रस्तुति अब सुरु हुँदैछ।
सुनेन, अझै ठुलो स्वरमा।
धेरै धेरै धन्यवाद। हामी योगेशजीसँग हामी पहिलोचोटि स्टेजमा, तर पहिलेदेखि प्र्याक्टिस गरिरहेको जस्तो लाग्यो। लिबुलुङलाई स्टेजमा बोलाउँछु छोटो झिलिमिली रातमा बजाउनको लागि। हाम्रो देवजीप्रति धेरै धेरै धन्यवाद। हामी युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा पनि तपाईँले देख्न सक्नुहुनेछ लिबुलुङ राई हाम्रो छोराले बजाएको भैलेनी आइन पनि सक्नुहुनेछ। झिलिमिली रातमा सोनो छोटो 1 मिनट सुनिदिनुहोस् है त। धन्यवाद।
हो। म झिलिमिली रातमा बजाउँदैछु।
कृपया ताली अझै बेसी बजाइदिनु होला यति राम्रो प्रस्तुतिको लागि, हाम्रो बाबुको लागि। वाह, एकचोटि जोरदार ताली बजाइदिनु होला। यति राम्रो ट्यालेन्टेड हुनुहुँदो रहेछ उहाँ। पक्कै पनि यतिको उमेरमा नै यति राम्रो प्रस्तुति दिनुभयो होइन, त्यसको लागि त पक्कै पनि उहाँ चाहिँ एकदमै खतरनाकै, उहाँ पहिलादेखि नै भनौँ यसैको लागि जन्मिएको जस्तो फिल भयो क्या मलाई चाहिँ। र हामी जन्म जन्मको कुरा पनि गर्छौँ नि, पहिलाको जन्मदेखि नै सिकेर आउनुभयो जस्तो मलाई फिल भयो है। बाबु एकचोटि नाम पनि भनिदिनुहोस् न। सरी,
लिबुलुङ राई। लिबुलुङ राई।
लिबुलुङ राई।
राई।
राई, वाउ, दुईटा दाँत चाहिँ अगाडिको मुसाले लगायो भएर अलिकति बुझ्न गाह्रो भएछ है। अल the best हजुरको लागि है, अझै राम्रो गर्दै जानु ल। Thank you so much यस्तो राम्रो प्रस्तुति दिनुभएकोमा। हजुरहरूले पनि एकचोटि फेरि ताली बजाइदिनु होला। हजुरहरूसँग त माइक छैन होइन, यसै तालीबाट उहाँलाई थाहा हुनेछ appreciation. Thank you very much बाबु, thank you.
हामी चाहिँ अब प्रोग्राम सकेर अनि घर फर्किन लागेको छौँ साथीहरू।
लिटरली यति राम्रो देखिरहेको छ है खुला आँखाले हेर्दाखेरि यो भिजुअल हिमालको यस्तो राम्रो देखिरहेको छ। बट क्यामेरामा त्यति नराम्रो राम्रो आउन नसक्ला। अनि यो देउसी भैलो कार्यक्रम पनि भइरहेको छ। थोरै हाम्रो चाहिँ आज ट्राभलमा प्रब्लम भइरहेको छ है साथीहरू, अलिकति त्यही भएर चाहिँ गाह्रो गाह्रो पनि भइरहेछ।
ल साथीहरू, आज हामीहरू कतिचोटि यस्तो भइसक्यो, त्यो भने ब्याट्री लो पनि भएर पनि त्यो निकालेर एक्सिडेन्ट पनि भइसकेको थियो। अनि त्यसरी हामीहरू बाहिर निस्क्यो, सबैजना बाहिर निस्केको थियो। मेरो बाबा मात्रै यता भित्र हुनुहुन्छ। हेर्नु साथीहरू, झन् गाह्रो भइरहेछ,
आज चाहिँ बिजोग भयो।
झन् बिजोग भयो हौ, आज झन् बिजोग भयो। किन किन हो किन हो?
ए यहाँ देखाउँ न। सो साथीहरू, हाम्रो चाहिँ बिराङ र मेरो चाहिँ फर्स्ट टाइम हो मेलम्चीको टुर पनि, अनि प्लस भिनाजुको प्रोग्राम पनि थियो। अनि हामी चाहिँ यता आएको थियौँ मेलम्ची साइड है। यहाँ एकदमै नराम्रो बाटो रहेछ, त्यही भएर पनि गाडीलाई अलिकति समस्या पऱ्यो। समस्या भन्दा नि त्यसो समस्या त केही परेको हुन्थेन, तर बाटो राम्रो नभएर
यहाँ कत्रो कत्रो बाटो देख्यो।
यहाँ यति छ है पिच आइपुग्नको लागि। हामी चाहिँ 2-3 ठाउँ परिसक्यौँ है। अनि
उल्टो दिनु, उल्टो।
अझै थोरै मात्रै थियो, तर यत्रो डाँडा रहेछ कि यहाँ नजिक। जाँदा पनि अलिकति प्रब्लमै भइरहेको थियो। जाँदा त सजिलैसँग गइयो, बाटो चाहिँ सानो, त्यसपछि कच्ची बाटो भएको कारणले चाहिँ अब ठुलो गाडीहरू आउँदाखेरि आमा उठाए उठाए उठाए, ठुलो गाडीहरू आउँदाखेरि चाहिँ प्रब्लम भइरहेको थियो। बट अहिले चाहिँ अब गाडीहरू त आएको छैन, उकालो बाटो, त्यसपछि यस्तो डाँडा र काँडा भएर चाहिँ अलिकति समस्या आइपरेको छ। हामी चाहिँ नगरकोटको बाटो जाने भनेको थियौँ, तर त्यो चाहिँ एकदमै 4 घन्टाको लामो बाटो हुन्छ अरे यहाँबाट र त्यहाँबाटको डिफ्रेन्ट।
बट
त्यही भएर हामीले चाहिँ यतैबाट जाउँ भनेर अरू दाइहरूले पनि सजेस्ट गर्नुभयो, जुन प्रोग्राममा आउनुहुने दाइहरूले। अनि त्यही भएर हामी यहीबाट आएको थियौँ। बट त्यहाँ नजिक चाहिँ ठुलो डाँडा भएर चाहिँ गाडीलाई फेरि त्यो बिचमा परेछ कि गाडी, अनि समस्या पऱ्यो साथीहरू। अनि हामी चाहिँ यहाँ बाबुहरूलाई, उनीहरू फेरि सुतिरहेको छ, अनि एकदम जाडो पनि बढिसकेको छ, अब झन् उकालो उकालो चढिँदैछ, एकदम जाडो पनि छ, अलिकति गाह्रो गाह्रो छ, समस्या परिरहेको छ।
हामीहरू 12 बजे कि 1 बजे नै पुग्छौँ हौ रातिको।
एक भित्ता चाहिँ थोरै छ कि यहाँ पिचमा आइपुग्नको लागि कस्तो ठ्याक्कै डाँडामा पर्दै कि।
अनि त्यसपछि
अनि अब रात पनि परिसकेको छ, अनि त्यो पनि अर्को प्रब्लम
यी यति राति भएको छ के गर्नु?
सुरु हुँदैछ, फेरि बच्चाहरू छ, त्यही भएर अलिकति एकदमै गाह्रो भइरहेको छ।
आउनु नाटो
अनि मेन प्रब्लम चाहिँ ब्याट्री ड्यामेज भएछ कि, अब 2 इयर्स भइसक्यो, 2 years 2.5 year भयो गाडी लिनुभएको।
बेलुका
अनि अब उहाँ 2 इयर्सको मात्रै हुन्छ अरे यसको ऊ चाहिँ ब्याट्री। बट अघि कम्पनीलाई फोन गरेर सोधि पनि सक्नुभयो, अनि कम्पनीले चाहिँ तपाईँहरूको त एकदमै राम्रो ड्युरेबलसँगले टिकेको हो, अब केही समस्या होइन, त्यो ब्याट्रीमा समस्या हो, यसो धकेलेर भयो भने आउनु भनिराख्नु भएको छ अरे। सो यो बाटो थोरै चाहिँ क्रस गर्न पाएँ ढुक्क हुन्थ्यो हामी।
अब गाडी आयो साथीहरू, यस गाडी आयो।
आयो
अब फाइनली गाडीमा बस।
ठिक भयो अब।
अब हामी यता
ऊ हात धुनु, हात धुनु,
यस्तोमा पनि डेन्जर पनि हुन्छ यी साथीहरू।
यो छ भगवान्।
यति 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 डेन्जर पनि हो, यति डेन्जर, यति कति गाह्रो भने।
त्यो त देख्दै देखिनँ त मैले।
हिमाल पनि
पैसा भनेको त
फाइनली हामी चाहिँ
होइन साथीहरू, हिमाल पनि यति
भ्रष्टाचार भनेको त गर्ने ऊ आफूले पनि गरेको छैन, उसले नि
यति बेला देखिरहेको छ।
घाम लागेको छ होइन, उल्टो
गर्न दिएको छैन कि।
हिजो भन्दै थियो त नि, अनि के अरे
हिमाल नै देखिरहेको छ भने।
उसले
सगरमाथाको जहिले अन्त अनि के भन्छ ललित मामा नि, के भन्छ
तपाईँ के अरे राष्ट्र दुर्ग कहाँबाट गर्नु, खै त गाडी, यो मेरो बाइक हो, त्यत्रो करोडमा 7जना के
ललित मामालाई उ त्यो हिमालबाट
अनि हिमाल नि के भन्छ सगरमाथा चढिसक्नुभयो हजुर हो।
अरे सेक्युरिटी लिएर हिँड्न सक्छु, म एक्लै आएको छु, जाको नाति 7 लाखको बाइकको कुरा गर्नु भन्दै थियो।
कोही सोध्नुपर्छ। हिमाल देखिरहेको थियो, अनि उसले चाहिँ भिडियो बनाउँछु अरे। अनि आइया
ल एक देखिन्छ
मैले नि अघि हेलो मामा I miss you
आयो नि
हिमाल देखेर अनि मामालाई त्यहाँ हुनुहुन्छ भनेर उसले चाहिँ मिस you मामा हाई भनेर मेसेज पठाइरहेको थियो भाइलाई।
हो नि, कुन आउनु मात्र अन्त त्यो अघि देखेँ त्यहीँ आइपुग्दो रहेछ कि।
अनि गाडी स्टार्ट पनि नभएको, त्यसपछि अनि ब्रेक पनि नलागेको ओह्रालोमा, त्यही भएर चाहिँ एकदमै गाह्रो भएको थियो एकदमै।
अबुई कस्तो बिचमा चाहिँ पड्काउनु हुँदैन नि त बाबु, बाबु बिचमा पड्काउनु हुँदैन।
कान्छी झिमी झिमी भन, कति मजाले त्यो झिलिमिली देखेपछि झिमी झिमी भन्दैछ ऊ चाहिँ बिचरा।
झिलिमिली झिलिमिली
अघि त सुतिरहेको थियो ऊ पनि, अनि गाडी प्रब्लम भएको, अँ ऊ त उठेको छैन, बाहिर निस्केको, अनि ऊ पनि उठ्यो।
अप्ठ्यारो भयो
तिहार मनाउने।
हामी चाहिँ दुई तिन ठाउँ त्यसरी बाहिर निस्केरै आयौँ। आज चाहिँ एकदमै गाडीको ब्याट्री ड्यामेज भएर चाहिँ है।
मैले त भनिसकेँ। ल साथीहरू फेरि यता रोक है, यी सिस्टम। ल ल साथीहरू कच्ची यता पनि कच्ची बाटो छ, तर पनि यता उकालो पनि छ, अनि त्यता पनि एउटा बाटो पनि भत्किएको छ नि त, त्यो भएर उही
के खाले खिचेको तिमी? सो आजको दिन चाहिँ एकदमै लामो पनि, त्यसपछि गाह्रो पनि भयो साथीहरू। के अरे एकदमै एक्साइटेड थियौँ जाने बेलामा, बट समस्या आइपऱ्यो। यता आउने
ओ कति डेन्जर डेन्जर हुन्छ हौ, घरि के हुन्छ घरि के हुन्छ भने। अबुई कस्तो सुन्दर, डर लाग्यो, डर
यहीँ बस्नु, यहाँ त यो त उ छ
लाग्यो, डर लाग्यो, सुनसान जग्गा।
एकदम सुनसान जङ्गल, नपर नपर।
अन्त यो है
सो आज सुनसान रातमा, त्यसपछि हालत यस्तो खराब,
खराब खराब भयो है,
गाह्रो पर्यो साथीहरू।
गाह्रो पनि छक्क पनि पर्यो।
अन्त फर्स्ट टाइमै यस्तो भयो कि। अनि हामीले चाहिँ अघि सर्भिसिङको लागि पनि दिएको थियौँ तलै गाडी, अनि त्यो सर्भिसिङ के त मेन्टेन त्यो ब्याट्रीको लागि नि, तर ब्याट्री
गाडी कता छ हौ?
सानो भाइले देखाउ कति मजाले बजेको थियो।
हेलो अनि हेलो। फेरि कति थाकिसक्यो।
सो फेरि पनि पो त्यस्तै प्रब्लम आयो साथीहरू। अनि यहाँ नजिक चाहिँ यति अग्लो डाँडा रहेछ कि यो के भन्छ पिच र अनि त्यो रफ रोडको बिचमा चाहिँ एकदमै ठुलो ओह्रालो ठाउँमा अनि उकालो आउनुपर्ने, त्यो भएर चाहिँ एकदमै समस्या आइपऱ्यो।
सेतो किन नलाइदिएको?
अनि गाडी त यति ठुलो ठुलो, अब त्यो ठुलो गाडीहरू हिँडेर पनि होला बाटो यस्तो नराम्रो गराइदिएको छ है, पानीहरू परेर। अनि त्यसपछि फेरि यहाँ नजिक त्यो पिच रोड पनि छैन खासै दिइरहेको छ। अनि प्लस अब त्यो ठुलो गाडीहरू हिँडेर बाटो एकदमै डाँडा र काँडा बनाइदिएको छ क्या, त्यही भएर चाहिँ एकदम समस्या छ, गाह्रो पऱ्यो साथीहरू।
गाह्रो है, गाह्रो
ल फाइनली आयो, फाइनली आयो, फाइनली
गाह्रो भन्दा पनि साह्रो।
बाटोमा अभर परिराखेको अवस्था। झिलिमिली आमा ऊ हेरेर कुरो परेनको स्वाद लिँदै हिँडिरहेको छ अहिले चाहिँ।
भाले दिँदै त दिँदैन।
हजुर
दिँदैन।
हजुर
यो चाहिँ मैले देखेको जाम है साथीहरू,
ज्ञानेश्वर
ज्ञानेश्वर ओह्रालो। अनि मैले देखेसम्मकै छ नि त, यति धेरै जाम छ है। अनि
कति कतिको जाम हो हेर हेर्नु न।
आज के तिहार हो? कुकुर तिहार हो कि होइन? के त गाई तिहार
गोरु तिहार।
हुन्छ चाहिँ,
आज गाइदियो मान्छे।
गाई तिहार हो। सो हामी चाहिँ फाइनली घर आइपुग्यौँ। घर आइपुग्नु साथ हामीले चाहिँ देउसी भाइहरूले स्वागत गरिराख्नु भएको छ। भर्खरै भाइहरू देउसी खेल्नको लागि घरमा आइराख्नु भएको छ।
अनि हामी चाहिँ अब त्यो अफरोडमा चाहिँ एकदमै गाह्रो भयो। मेन रोडबाट त मजाले आयौँ हामी। देउसुरे भन, देउसुरे भन,
म पनि त दिदी,
दिने हो दिदीले नि,
तिमी पनि भाइहरू बा।
पर्दैन पर्दैन, दिएर आउनु न त तपाईँ त।